अहिले चाहिँ हामी यो चापागाउँ भन्ने ठाउँ आएँ है। चापागाउँ डोबाटोबाट आएको म चाहिँ। यो भैँसीपाटीबाट नै आउनु सक्नुहुन्छ तपाईँहरू, अनि यता यो हाम्रो सातो बाटोबाट नै आउनु सक्नुहुन्छ। तर चापागाउँ डोबाटोबाट आयो भने चाहिँ धेरै राम्रो हुन्छ है यो। किन भन्दाखेरि चाहिँ बाटो र सम्म छ, राम्रो छ। भैँसीपाटीबाट पनि बाटो राम्रै छ, तर कोही कोही ठाउँमा बिग्रेको छ। सर्टकट चाहिँ भैँसीपाटीबाटै पर्छ होला, आफ्नो आफ्नो साधन लिएर आएको छ भने चाहिँ त्यताबाटै आउनु होला। तर अब हिलो सिलो होइन, पानी परिरहेको छ, सिजन यस्तै छ। त्यही भएर तपाईँहरू चापागाउँ डोबाटोबाटै आउनुहोस् अहिलेलाई चाहिँ। पछि अब यो हिलोको सिजनहरू सिधेपछि, पानी पर्ने सिजन सिधेपछि चाहिँ तपाईँहरू उसमा आउनु है। यो ठ्याक्कै हाम्रो चापागाउँ यो मेन बजारमा चाहिँ 7 किलोमिटर रहेछ चापागाउँ डोबाटोबाट। आज त मैले किलोमिटर हेरेको थिएँ क्या, त्यही भएर ठ्याक्कै थाहा पाएँ 7 किलोमिटर रहेछ। अनि मैले चाहिँ पिया पार्क भन्ने ठाउँ छ त्यहाँनिर लिनु बोलाएको छु होइन। त्यहाँ गइसकेपछि फेरि भिडियो बनाउला यो कति किलोमिटर छ के छ। आज चाहिँ अलि नजिक छ भनेर चाहिँ, अनि तपाईँहरूलाई अलिकति राम्रै खालको जग्गा जस्तो लागेको छ। किन भन्दाखेरि फोनमा मात्र कुरा हुन्छ प्रायः होइन। अब सुरुमै अनि सुरुमा कुरा भइसकेपछि मैले चाहिँ के गर्छु भने प्रायः अन the स्पोटकै जे छ त्यही भनिदिन्छु है। अनि कति कुराहरू हामीलाई पनि थाहा हुँदैन है, यो कुराहरू चाहिँ आफै मालपोतमा गएर पनि बुझ्नुहोस्, क्रस चेकहरू गर्नुहोस् भनेर मैले धेरै भिडियोहरूमा भनेको हुन्छु। के कस्तो छ चाहिँ अब माथि नै गएर हेरौँ, बुझौँ त्यहाँ अब दाइले के के भन्नुहुन्छ है। अनि काटेर दियो भने 6 रोपनी धेरै राम्रो हुन्छ। अब काटेर दिने नदिने के के कुराहरू सबै त्यहीँ दाइसँग भेटेर अन the spot कुरा गरौँ। लाइभ हो कि लाइभ जस्तै हो मेरो चाहिँ है यो। अब लाइभ भिडियो खिच्नु मिल्दैन होइन, डाटाहरू खिच्दैन, वाइफाई छैन त्यहाँ, नत्र लाइभै गरिदिन्थेँ मैले के कस्तो भनेर। ल है त अब हामी अलि अगाडि जाउँ। यो हामी अहिले चापागाउँमा छौँ, यहाँबाट कटेपछि फेरि खिचौँला। तपाईँले देख्न सक्नुहुन्छ बाटो हेर्नु है, बाटो यहाँको। मलाई चाहिँ अरूभन्दा नि यहाँ बाटो मनपर्छ है। बाटो चाहिँ अक्खा छ कि यहाँ हेर्नु न, भक्तपुरको जस्तो बाटो। आमामा हिमालहरू क्या सही देखेको है। यहाँ हेर्नु न, त्यो सिनहरू पनि खतरा देख्दो रहेछ यहाँबाट। ल हेर्नु है सिनहरू, हिमालहरूको दृश्य हेर्नुहोस्। ल हेर्नु हिमालहरू है, कस्तो दामी देख्यो। आज त घाम लागेको भएर होला क्या दामी देख्यो बाटो हेर्नु नि। अरू भने त्यस्तै हो, बाटो चाहिँ सही छ यहाँ है। अब यहाँबाट हेटौँडा पनि जान्छ, थाहा होला हजुरहरूलाई, मैले कति भनिसकेँ भिडियोमा। यो हेटौँडा जाने यो मकवानपुरको बाटो यही हो है। मकवानपुर होइन यो के भन्छ लोकान्ति पथ हाइवे, लोकान्ति पथ हाइवे। यहाँबाट हाम्रो काठमाडौँहरू पनि दामी देख्छ, प्लस काठमाडौँ प्लस यो फर्पिङ भन्ने ठाउँ, लक्ष्मीकाली फर्पिङ, हिमालको दृश्यहरू हेर्नु न कस्तो सही छ है। आज चाहिँ मौका पऱ्यो चाहिँ मौसम दामी सफा छ मौसम आज। ल अरू भन्दा पनि तपाईँहरूलाई यो बाटो देखेर चित्त बुझ्ला। हामी आज शिखरपा हुँदै नल्लु जान्छौँ कि शिखरपामै छ हाम्रो जग्गा है। के छ त्यहीँ गएर बुझ्छौँ। दाइले यहाँ फोन गर्नु भइसक्यो, मैले बोलाएको छु शिखरपा। यहाँ टिका भैरवसम्म म गाडीमा जान्छु, त्यहाँ माथि पुगिसकेपछि चाहिँ हामी बाइकमा जान्छौँ है। किन भन्दा चाहिँ अब बाटो सानो छ, गाडी चाहिँ नजाने भने जान्छ, तर म अलिकति गाडी लानु मन लाग्दैन अहिले पानी पर्ने सिजन भएको भएर। ठिकै छ, अब भोलि पर्सि कुनै दिन अझै यस्तै बाटो माथिसम्मै बन्छ भने हामी प्लेनै लिएर जाउँला होइन, गाडी मात्रै किन। जे होस् अब राम्रो छ भनौँ न, बाटो राम्रै छ, तर अब बाइकमा जाउँ हामी त्यहाँसम्म चाहिँ अलिकति काहीँ काहीँ खाल्टोखुल्टीहरू छ। गाडी नलगेको होइन, गाडी पनि जान्छ है। तपाईँहरूको गाडी छ भने गाडीमा आउँदा पनि हुन्छ, गाडी पनि जान्छ। प्लस अब सबै कुराहरू राम्रै छ भन्दै अब अगाडि बढौँ। हामी चाहिँ अहिले यो ठ्याक्कै टिका भैरवनिर आइपुग्यौँ। यहाँबाटै छुट्टिने है सबै बाटोहरू। हेर्नु न कस्तो दामी लाग्छ हेर यो बाटो मलाई। यो गयो नि गाडी भर्खर, त्यहाँबाट चाहिँ हामी हेटौँडा जान सक्छौँ होइन। सिधै गयो भने लेले पुग्छौँ, तर हामी सिधै जाँदैन आज। माथि यता दाहिनेतिर मोड्छौँ होइन। दाहिनेतिर मोडिसकेपछि चाहिँ हाम्रो शिखा भैरव, के अरे यो शिखरपा भन्ने ठाउँ। यो दाइ हेटौँडाको बाटोबाट आउँदै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, मुख परेर खुसी हुनुहुन्छ। मेरो अनुहार देखेर उहाँ एकदम रमाइलो हुनुहुन्छ। ल हेरे हेरे गर्नुभयो एकछिन। हामी आज यो डाँडातिर जान्छौँ है, यो मासतिरको डाँडा हो हामी जाने चाहिँ। यो देख्नुभयो, अब यतातिर जान्छौँ आज। अब यो सिधै गयो भने लेले पुग्छ। अब यहाँबाट फुत्त तल झर्ने एउटा बाटो छ, त्यहाँबाट हामी झर्छौँ है। त्यहाँ झरिसकेपछि शिखरपा भन्ने ठाउँ आउँछ, अनि जग्गा त्यतैतिर होला सायद। यहाँ हेर्नु, अनि अब यो हामी अहिले ठ्याक्कै 11 किलोमिटर आइपुगेको छ, 11। अब अलिकति शिखरपा पुग्दाखेरि चाहिँ 12 किलोमिटर हुँदो रहेछ चापागाउँ डोबाटोबाट। ल हेर्नु है, यो भारदेवहरू भन्ने ठाउँहरू पनि जाने ठाउँ यहाँबाट है। यो हाम्रो ऊ छ नि के अरे यो पाथिभरा मन्दिर, त्यसपछि भारदेव, अनि एउटा झरना पनि छ है यहाँ पर, क्या झरना छ, त्यो झरना पनि यहाँबाटै जाने हो। यहाँ हेर्नु न बाटो क्या सही छ है, तपाईँहरूले देखिरहनु भयो होला। मलाई चाहिँ यो बाटो दामी लाग्छ क्या, यहाँ हेर्नु न, यो नेपालको काठमाडौँको, नेपालको नभए काठमाडौँको बसहरू पनि चल्छ यहाँ। यो बस चाहिँ हाम्रो साझा बस जमल समल है हुँदै आउँदो रहेछ। लेले चापागाउँ त्रिपुरेश्वर है हरेक ठाउँमा जाँदो रहेछ। यस ल एक ठाउँमा चाहिँ सानो छ, अरू सबै ठुलै छ है। अब हाम्रो जग्गा जाने बाटो आयो, यो हो शिखरपा जाने बाटो। यहाँ सिधै गयो भने चाहिँ हामी लेले पुग्छौँ, यो गाडीको ठाउँ, तर हामी जाँदैनौँ। अब हामी यताबाट जान्छौँ, यो शिखरपा हुँदै हाम्रो दाइले लिनु आइरहेछ। गाडी चाहिँ जान्छ होइन, त्यही पनि म गाडी लिएर जान्न, किन भन्दाखेरि ऊ त्यहाँ मासतिर अलिअलि बाटो बिग्रिएको छ भन्नाले नै बिग्रिएको त छैन, पानी परेको भएर हिलोहरू होला सायद, ऊ त्यहाँ मासतिर हिलोहरू हुनसक्छ। जग्गा यही डाँडातिरै होला है। दाइ आउँदै हुनुहुन्छ, दाइ आइसकेपछि कुरा गरौँ। अब हामी एकछिन जाऊँ मासतिर, मासतिर गएर के कस्तो सबै कुराहरू माथि नै भनौँ है त। अब हस् नमस्ते, फेरि भेटौँला। जग्गा चाहिँ हाम्रो यही रहेको छ, एकदम राम्रो छ है जग्गा, हेर्नु सक्नुहुन्छ। यो घरको आधादेखि यहाँ माथि माथि रोडको सबै हो है। यो रुख मुनि मुनि पनि पर्छ, अनि उयो घर छ नि, त्यो घरसम्म पनि पर्छ, सबै हो। यो आनामा लिनुभयो भने चाहिँ 1.50 पऱ्यो, अनि उसमा रोपनी पनि लिनु पऱ्यो भने 1.30, ए रोपनीमा 20 लाख, 20 लाख रोपनीको है। जग्गा राम्रो छ, हेर्नु सक्नुहुनेछ, एकदम मिलेको छ। यो गोरेटो बाटो चाहिँ यहाँ तलबाट छ भनेको छ होइन, नक्सामै भएको यो बाटो, यो 20 फिटको बाटो भयो होइन। यो जग्गा राम्रो छ। जस रोपनी यसरी यसरी काटेर होइन, अगाडि फेस राखेर मिल्यो है, यसरी यसरी राखेर दक्षिण मोडा हुन्छ होला, पूर्व दक्षिण मोडाको हुन्छ होला, ठ्याक्कै मिलेको हुन्छ है, हेर्न सक्नुहुन्छ। यो रुख भन्दा पनि मुनि पनि छ है, रुखबाट यसरी। यही हो जग्गा है, जग्गा यही हो हेर्नु। अब यो मेन पिच यो भएन, मेन हाइवे, यहाँबाट हाइवेबाट यसरी हामी यहाँ मुनि जान्छौँ। हाम्रो यो बिचको भाग है, यो चाहिँ हामी बिचबाट खिच्दैछौँ। यो घरको आधी पर्छ भने चाहिँ यो सबै हो है, यो जग्गा मकैबारीहरू यो सबै जग्गा पऱ्यो। एकदम राम्रो छ जग्गाहरू। यो मकैबारी, यो रुख छ नि, यो रुखबाट पनि तल उतासम्म पर्छ भनेको चाहिँ होइन। एक एक रोपनी लिनुभयो भने दिन्छु भन्नुभएको छ है, 6 रोपनी 4 आना छ भने चाहिँ जग्गा। यो बाटो मेन हाइवेले छोएको, यसरी काटेर जस बाटो राखेर दिनु मिल्छ है। यो जग्गा यही हो चाहिँ सबभन्दा लास्ट साइडमा पऱ्यो। यो मकैबारीहरू सबै पऱ्यो भने होइन, यो माथि माथि मेन हाइवे छ, यहाँदेखि हेर्न सक्नुहुन्छ ऊ माथिसम्म पर्छ, 6 रोपनी 4 आना भने धेरै हुन्छ। यो दाइ बसेको ठाउँ चाहिँ हाम्रो मेन हाइवे भयो। जग्गा राम्रो छ। ल यहाँ हेर्नु न, सम्म छ कि अलिअलि ऊ छ, जस राम्रो छ जग्गा चाहिँ एकदमै। यही हो जग्गा नै यही हो। यो मकैबारीहरू भयो सबै हो है, सबै हो। यो मेन रोड हाइवेसम्म सबै पर्छ। यो ल यो सबै मकैबारी सबै पऱ्यो। मेन हाइवे चाहिँ यहाँनिर छ, कता बाटो यो हाइवे यही होला। ए मेन हाइवे। चप्पल पनि पातलो भएछ, खुट्टामा घाउ भएर। ल ल यो स्कुल पनि रहेछ यहाँ नजिकै। बाटोहरू पनि यसरी ढलान गरेको छ, अलि सबै त गरेको छैन, जस गरेको छ ढलान अलिअलि हुँदैछ काम। यो स्कुलहरू यहाँबाट त्यस्तै 500 मिटर माथि हो है। यो चाहिँ शिखरपा हो, माथि चाहिँ हाम्रो नल्लु भयो, तल्लो नल्लु। यही हो शिखरपा भनेको ठाउँ। ल अहिले हामी चाहिँ यो जग्गामा ठ्याक्कै आइपुग्यो। यो मेन रोड छ नि जुन शिखरपाबाट अलिकति यता आइसकेपछि 1 किलोमिटर जति आइसकेपछि जग्गा रहेछ। यो शिखरपा गोदावरी वडा नम्बर कति रे दाइ? शिखरपा 6 7 होइन? शिखरपा त 7 है।
शिखरमा सानो, शिखरभन्दा अलिकति माथि।
नल्लु यो हो हाम्रो यो बाटो टच यही हो, जग्गा यही हो है। यो हाम्रो तलपट्टिको जग्गा अत्यन्तै राम्रो छ। यो बाटोले छोको रोपनी पनि लिन मिल्ने रहेछ काटेर।
सातवटा त्यो 15 किलो।
7बाट 15-16 किलोमिटर रहेछ। अनि उयो मकै देख्नुभएको छ, पर्खिन है म त्यहीँ गएर खिच्छु। यो घरहरू यसरी, यो घरभन्दा यता है हाम्रो जग्गा चाहिँ फेरि रोपनी लियो भने आनाको रोपनीको 20 लाख र आनामा लिनुहुन्छ भने आनामा लियो भने 1,50,60,000 भन्नुहुन्छ, 1,60,000। जग्गा यही हो, काटेर पनि लिनु मिल्ने रहेछ, पिस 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 गरेर। कहाँबाट यहाँ छिन् भन्नुभयो। यो यसरी जग्गा यस्तो राम्रो रहेको छ। यो मकैबारी देख्न सक्नुहुन्छ, यो मकैबारी सबै। अनि यो रुखभन्दा नि मुनिपट्टि हो जग्गा। यो छ, अत्यन्तै राम्रो छ जग्गा। हाम्रो दाइको हो, दाइकै नम्बर राखिदिन्छु, दाइसँग कल गर्नु न। 1,60,000, रोपनीको 20 लाख है त, 20 लाखमा लिन सक्नुहुनेछ। जग्गा राम्रो छ, मिलेको चट्ट। यो कुन मोडा दाइ यो? पूर्व पश्चिम भनेपछि पूर्व मोडा। यो हाम्रो मकैबारी देख्नुभयो सर यसरी यो लप्सीको फेदभन्दा मुनि यसरी उयो त्यहाँ चाहिँ कहाँसम्म भनेर सोधौँ है। एकदम राम्रो रहेछ जग्गा, ठ्याक्क मिलेको कि यस्तो हाइटमा। यही हो जग्गा सबै, यो बाटो सबै टच भएको। कहाँसम्म रे यहाँदेखि चाहिँ?
यहाँ तल गरेर त त्यहाँबाट
यो गोरेटो बाटो पनि भएको,
कन्डर बाटो गोरेटो बाटो के के घर जान्छ, घर आदि पनि भेट्छ।
यो घर आदि भेट्छ।
विशाल घर त्यो मकैबारी त्यो सबै हो नि।
को बसिरहेको यो घरमा नि? यो मकैबारी सबै
सबै हो नि त योहरू, यो सबै हो नि। यो छ रोपनी 4 आना।
छ रोपनी, जस रोपनी रोपनी छ रोपनी 4 आना
मुस्टै लियो भने अब रोपनी 20 लाखमा, मुस्टै लिएन खेतीबारी गऱ्यो भने 1.60 आना।
1.60। ल दाइको कुरा सुन्नुभयो होला। गोरेटो बाटो चाहिँ के चलन चल्ती कि के बाटो हो?
यो नक्सामा यो बाटो होइन, यो त मान्छे हिँड्ने बाटो, नक्सामा त अलि तल छ त,
नक्सामा बाटै छ तल
तल छ,
बाटो, यो 20 फिटको बाटो छ यहाँ माथि, यसले पनि टच गरेको, धेरै राम्रो छ।
तल गयो।
यो घरसम्म पर्छ है, यो घर आनाको लिनुभयो भने 1.60। ल एकदम राम्रो छ यो। जस यहाँ कृषि गर्नुलाई पनि ठिक छ यो, केही अब काँक्रो साँक्रो होइन, तपाईँको काउलीहरू रोप्ने यसरी भाडामा लिनुभन्दा यहाँ अब रोपनीमा लिएर एक दुई रोपनी किन्नुभयो भने राम्रो हुन्छ होला। तल पनि जाने कि यहीँसम्म खिच्ने?
यो सबै आउनु खिच्नु, योहरू आउनु, अनि त्यो भित्ताहरू यो पाखाहरू घरहरू सबै आउनु, तल के गइरहनु
ल यही हो जग्गा, त्यसो भए यति खिचे पनि भइहाल्यो नि।
लिएर आउने गरी सटलक्क। अहिले मौसम पनि राम्रो छ।
मौसम धेरै राम्रो छ आजको।
त्यहाँ गएर त्यो
कुन घर भने माथिको कि यो तल घर हो भने आधी? यो घर
घर आधी जति
जग्गा जस मिलाएर रहेछ, राम्रो बनाउनु मिल्छ यो। सब मेन रोडले छोप है जग्गा चाहिँ। यो घर आनाको 1.20 1.60, अनि के अरे यो रोपनी लियो भने 20 लाख तल भएछ। दाइसँग सिधै सम्पर्क गर्नु होला, उहाँको नम्बर राखिदिन्छु। यहाँ तल चाहिँ कुन कुन पऱ्यो अरे? म सबै छोरो पनि 4 आना।
ए यो घर योहरू सबै हो नि।
यो मेन रोड
मेन रोड यहाँ 20 फिटकोमा छ। योहरू सबै हो।
आना लियो भने चाहिँ कति आनासम्म दिनु मिल्छ?
आना दियो भने 4-5 आना मात्रै होइन, एक रोपनी 8 आना 10 आना काट्नै मिल्दैन नि त, त्यत्रो उँभो 4-5 आना के हुन्छ त अनि। कम्तीको त एक रोपनी लिनु पऱ्यो कि, एक रोपनी 2 रोपनी 3 रोपनी 1 रोपनी आधा त्यस्तो ल्यायो भने राम्रो हुन्छ। मान्छे अब 3-4वटा घर बनाएर बस्नुलाई सुबिस्ता। यो टाढाहरू त हो, कति ठुलो पो छ त, यहाँदेखि त 7 रोपनी जति होला सुबिस्ता त।
यो घरसम्म पर्छ अरे।
यो भित्ताहरू यहाँबाट आउनु अब
यो बाटो टच भएको है, यो 20 फिटको बाटो मेन हाइवेमा है, यो हाइवे नै भयो यो। यहाँबाट हाम्रो पाथिभरा मन्दिर प्लस उता जाने यो ए
त्यो पाथिभरा जाने सार्दै सार्दै जाने बाटो कि यता गयो भने ले।
पाथिभरा मन्दिर जाने बाटो यो। यता गयो भने धेरै टिका भैरव। बाटो चाहिँ कहीँ कच्ची छ, कहीँ राम्रो पिच छ, कहीँ ढलान पनि छ। जस बनाउँदैछ बाटो, अस्ति भर्खर आधीसम्म बनाएको छ, अहिले म देखाइदिउँ। राम्रो छ एकदम, बाटो पनि राम्रो भएको।
जग्गा पनि कृषियोग्य भनौँ न, सबै गर्न मिल्ने खालको छ है।